र चौथो अङ्ग रहेको पत्रकार महासंघ र सञ्चारकर्मी साथीहरूको बीचमा हामीसँग नजिक आएको तिहारको र छठको नेपाल सम्बत 1140 यहाँहरू सबैको म सुख शान्ति सुस्वास्थ्यको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र मलाई आज खुसी पनि लागेको छ। हामीले पहिलो पटक हामीले आन्तरिक अलिकति होमवर्क पुगेको थिएन, त्यस कारणले हामी साह्रै यो हिजो सङ्घीय प्रतिनिधि ऊर्जा मन्त्रीको सुस्ता जस्तो ठाउँमा विकट ठाउँमा 7 करोडको चाहिँ सोलर 100 वाटको
किलोवाट।
100 किलो वाटको त्यो ठाउँमा उहाँको पनि स्वकीय सचिवको बनाए र उहाँले हिजो बोल्दा पनि यो यहाँको औद्योगिक क्षेत्र हिजो औद्योगिक कोरिडोरको विषय उठाउनु भएको छ। मलाई खुसी पनि लागेको छ। र हामीले तथापि पनि आज बिहान गर्दा 8 बजे न्युजमा पनि कभरेज हुने र आज फेरि संजोगवश हामी 7 महिना 7 गते, कति गते आज 6 गते र आज बुधबारको दिन, शुभ दिन, यस कारणले पनि मलाई खुसी लागेको छ होइन। र हाम्रो बीच रहनुभएका उद्योग वाणिज्य संघ नवलपरासीका उद्योग उपाध्यक्ष नगेन्द्र आचार्यज्यू र पत्रकार महासंघका अध्यक्ष हरि शर्माज्यू र सचिव तारा आचार्यज्यू, कार्यकारिणी समितिका सदस्य शिव खड्काज्यू, सञ्चारकर्मी सम्पूर्ण पत्रकार महासंघका पदाधिकारी, कार्यकारिणी समितिका सदस्य साथीहरू, सम्पूर्ण सञ्चारकर्मी साथीहरू र कार्यकारी सचिव रामशङ्करजी, यहाँहरू सबैलाई म नवलपरासी उद्योग वाणिज्य सङ्घको यो सचिवालयमा म हार्दिक स्वागत पनि गर्छु। र हामीले मङ्सिरको 2 देखि 15 गतेसम्मको शान्ति समृद्ध उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार नवलपरासी औधोगिक ब्यापार मेला 2076 सन्दर्भमा हामीले आज पत्रकार सम्मेलन गरेर कम्ती नै यो निजी क्षेत्रले यो नवलपरासी जिल्लाको सामाजिक आर्थिक विकास र औद्योगिक विकासको हिसाबले हामीसँग साना मझौला र ठुला उद्योगहरू बहुराष्ट्रिय कम्पनी समेत यो अहिले सदरमुकाममा रहेको छ। र हामीले उठाएको एजेन्डा हिजो महेश्वरको भन्सारको एजेन्डा थियो। नवलपरासी उद्योग वाणिज्य सङ्घको आज त्यो अगाडि बढेको छ, कार्यान्वयन तहमा अगाडि बढेको छ र औद्योगिक कोरिडोरको पनि विकास भएको छ। र परासीको सदरमुकाम अब तपाईँको कसैले भन्छ यहाँबाट चाहिँ सानो भयो, सानो जिल्ला हो, मलाई त्यस्तो लाग्दैन। यसको भविष्य उज्जवल छ। हामी बोर्डरसँग नजिक छौँ र रामगराम स्तूप आफैमा एउटा टुरिज्म हब बन्दैछ। हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल छ र लुम्बिनीको विकास छ। त्यो पनि अब सुनौलदेखि महेश्वर 2.5 अरब बजेट परेर टेन्डरको प्रक्रियामा डिपिआर समेत भएर अगाडि बढेको छ। यो एउटा व्यापारिक मार्ग हुन्छ यो महेश्वरदेखि सुनौल राजमार्ग र बुटोलदेखि तपाईँको नारायणघाटसम्मको एउटा व्यापारिक मार्ग बन्दैछ, फोर लेनको सडक हुँदैछ। र यसमा पनि हामीले कम्ती नै नवलपरासी उद्योग वाणिज्य सङ्घको पदाधिकारी र कार्यकारिणी समितिको र पत्रकार महासङ्घको बिचमा, सञ्चारकर्मीको बिचमा, कम्ती नै हाम्रो बिचमा पत्रकार सम्मेलन हुँदैछ आज, जुन औद्योगिक व्यापार मेलाको एउटा म्यासेज, एउटा सन्देश जाओस्, यो सदरमुकाममा लगाउन खोजेको किन हो, कारण के हो, किन हामी गर्दैछौँ भन्ने यो एउटा यहाँहरूको बिचमा हाम्रो एउटा अनुरोध पनि गर्न खोजेको। यस मानेमा सदरमुकाम चाहिँ मा गर्न खोज्नुको यसको अर्थ, यसको महत्त्व छुट्टै हुन्छ। त्यस कारणले चाहिँ हामी चाहिँ 2035 सालमा स्थापित संस्था हो। आज लाग्छ रामगराम स्तूप आज 7 अरबको चाहिँ एउटा प्लान, एउटा मिसन आज राज्यले लिएको भनौँ वर्ष 2020 सफल पारौँ भन्ने अभियान हामीसँग लोगो पनि छ। र यो नेपाल सरकारले गरेका कामहरूको बिचमा हामी निज र हामीले त्यसको सपोर्ट पनि, हामी पार्टनरसिप पनि हो। यसमा नै त्यही भएर 2020लाई सफल पारौँ भन्ने उद्देश्यले हामीले यो र यहाँका ठुला उद्योगहरूको, मझौला उद्योगको, सानाको यहाँ जिल्लामा उत्पादन भएका लघु उद्यमीका सामग्री समेत हामीले त्यहाँ राख्छौँ र यहाँका ठुला उद्योगदेखि का तपाईँको सबै स्टलहरू हामी राख्दैछौँ। यसले एउटा महत्त्व र यसको माने अर्थ बडो हुन्छ। ठुला उद्योगहरूको उत्पादनलाई मात्रै हामीले बजारीकरण गर्ने उद्देश्यले नवलपरासी जिल्लाको एउटा पहिचान हो। रामग्राम स्तूपको एउटा 2020 राज्यले लिएको सफल पारौँ भन्ने एउटा चाहिँ स्टल हामी राख्दैछौँ र त्यहाँभित्र रामग्राम स्तूपको एउटा पहिचान हामी राख्दैछौँ।
यसै गरी धार्मिक एवं पर्यटन क्षेत्रको चाहिँ जिल्लाको चाहिँ एउटा यो जिल्लाको चाहिँ एउटा पहिचान हो भन्ने र औद्योगिक क्षेत्रमा यी सबै कुराहरूको जोडेर हामीले औद्योगिक व्यापार मेला 2076 मङ्सिर 2 देखि 15 सम्म सफल पारौँ, परासी जाउँ है भन्ने अभियान यहाँहरू हाम्रो बिचमा चाहिँ सहकार्य गरेर एउटा सहमति गरेर हामी जान सक्यौँ भने मिडिया यस्तो विषय हो, यस्तो चाहिँ नेपाल सरकार पछिको दोस्रो चौथो अङ्ग र दोस्रो अङ्ग, यो दुईटाको बिचमा हामीले एउटा पुलको काम गऱ्यौँ भने कम्ती निजी क्षेत्र र सञ्चारकर्मीको बिचमा छलफल गरेर गयो भने यसले एउटा राम्रो सन्देश जान्छ भन्ने मेरो आग्रह पनि हो, अनुरोध पनि हो। यसै बिचमा यहाँहरूको बिचमा धेरै लामो समयमा हाम्रो नवलपरासी उद्योग वाणिज्य सङ्घको मानव सदस्य विजय पनि आउनुभएको छ। सबैको चाहिँ आज यो हाम्रो औद्योगिक व्यापार मेलाको समग्र हामीले चाहिँ सबै साथीहरूको हातमा छ र पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ पनि यो नवलपरासी उद्योग वाणिज्य सङ्घको शुभचिन्तक हो र उहाँले नजिकबाट बुझ्नुभएको छ। सञ्चारकर्मी साथीहरूले पनि यो निजी क्षेत्र भनेको यो नवलपरासी उद्योग वाणिज्य सङ्घको सदरमुकाम रहेको, यसले सबै जिल्ला समेट्छ भन्ने यहाँहरूले नजिकबाट बुझेको हुनाले धेरै लामो समय नलिकन यहाँहरूको बिचमा यति कुरा राख्न चाहन्छु। र सँगसँगै हामीसँग मेलाको लक्ष्यहरू छ, पृष्ठभूमि मैले यहाँ करिब करिब भनिसकेँ र मेलाका उद्देश्यहरू पनि छन्, मेलाका आकर्षणहरू पनि छन्, प्रदर्शनी हुने वस्तु तथा सेवाहरू छन्। लामो पढ्दा लामो हुन्छ। उद्योग वाणिज्य नवलपरासीले विगतमा आयोजना गरेको व्यापार मेला तथा महोत्सवका अनुभवहरू छन्, मेलाबाट अपेक्षित उपलब्धिहरू छन् र सँगसँगै हामीसँग पर्यटन क्षेत्रको विषय कुराहरू गरिसकेँ मैले। कृषि क्षेत्रको र कृषि क्षेत्रको पनि यो सम्भावना भएको जिल्ला हो। हामी चितवन र रूपन्देहीको बिचमा छौँ। नवलपरासी पुरानो एउटा ऐतिहासिक एउटा पहिचान भएको कृषि क्षेत्र हो। र मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु, हामीसँग एउटा लुम्बिनी सुगर मिल थियो, अब अरू उद्योगहरू पनि छन् सुगर मिल, र किसानसँग जोडिएको एउटा उखुको पनि एउटा पहिचान हो, धानको हो। अब माछाको त हब चाहिँ हिसाबमा सकिया छ, तर अब यो पनि सम्भावना छ यो नवलपरासी पनि। यसै गरी कृषि क्षेत्र पनि अहिले फड्को मारिरहेको छ। लगानी हिसाबले स्थानीय तहको चुनाव, प्रदेशको सरकार र केन्द्र तहमा यस्तो बजेटको विनियोजनको हिसाबले कृषि क्षेत्रलाई एउटा छुट्याएको छ। यो हिसाबले पनि यो जिल्लाको आफैमा एउटा महत्त्व छ। धार्मिक क्षेत्र पनि छ हामीसँग, अब यहाँहरूलाई सबैलाई जानकारी नै छ। यसै गरी सञ्चार प्रविधि एउटा IT क्षेत्र पनि हामीले सूचना सञ्चार भनेको यस्तो यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सञ्चार क्षेत्रले खेल्ने र यो एउटा IT क्षेत्र एउटा चाहिँ राखेर यो जिल्लाको चाहिँ एउटा सूचना प्रविधिको हिसाबले पनि यसलाई अलिकति चाहिँ लैजानुपर्छ भनेर हामीले औद्योगिक व्यापार मेलाको स्टलको पनि एउटा रहन्छ होइन। र स्टल सङ्ख्या र व्यवस्थाको विषयमा पनि हामीसँग करिब करिब हामीले यो किताबमा सबै छ। मेलाको आकर्षण कारोबार 5 करोडसम्म हुने अनुमान हामीले गरेका छौँ। मेला अवलोकनकर्ता 2 लाखसम्म हामीले अनुमानित गरेका छौँ। र सुविधाहरूको बारेमा मेला आयोजक उद्योग वाणिज्य नवलपरासी, मेला संरक्षक रामगढ नगरपालिका, सहआयोजकहरू नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5, जिल्ला समन्वय समिति, व्यापार तथा निकासी करण केन्द्र, औद्योगिक शान्ति नेपाल प्रणाली। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै आफ्ना भनाइहरू यही अन्त गर्छु र फेरि नजिक आएको तिहार सबै चाडहरूको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।